100 भन्दा तल नम्बर छ, जस्तै 70 भन्दा माथि इजी हुन्छ। स्क्वायर नम्बर 100 भन्दा तल र 70 माथि, 17 भन्दा माथिको बिचको स्क्वायर नम्बर कसरी निकाल्ने त हेर्नुहोस्। जस्तै 100को जति बेला पनि 100बाट माइनस गर्ने, यो 99 का निकाल्नु पर्यो भने 100बाट 99 कतिले कम छ त? एकले, 1ले कम छ। 1को स्क्वायर कति हुन्छ? यहाँ लेख्नु 0 1। हस्, र 99बाट 1 घटाइदिनु 98 अनि 0 1 हुन्छ। त्यस्तै ल 97 को ल्याऊ, 97 100बाट 97 भनेको कति? 3, 3को स्क्वायर कति? 0 9। हस्, अनि 97बाट 3 घटाइदिनु भयो भने 94 आउँछ है। यो भयो स्क्वायर 97को। जस्तै 96को स्क्वायर गर्नु पर्यो भने 96मा के हुन्छ? 100बाट 96 भनेको 4 कम त 4को स्क्वायर 16। अब यहाँ अगाडि 0 दिनु पर्दैन। र 96बाट 4 घटाइदिनु हो भने 92। त्यस्तै 95 5 लास्टमा 5 वालाको फेरि अर्कै फर्मुला छ, मजाको फर्मुला छ, सबैमा युटिलाइज हुन्छ। 100देखि 500सम्म, 1देखि लिएर 500सम्म लास्टमा 5 नम्बर भएको। अनि जस्तै 94को लिनु पर्छ, 94 भनेको 6 कम, 6 लेस 6को स्क्वायर 36। 94को लिनु पर्यो भने 100बाट माइनस गर्नु भने 6 6को स्क्वायर 36, अनि 94बाट पनि 6 घटाइदिनु 88। यो भइहाल्छ 94को स्क्वायर। हस्, त्यस्तै यो 92को स्क्वायर, 92को स्क्वायर गर्नु पर्यो भने 100बाट कति कम छ? 8। 98को स्क्वायर 64, 92बाट पनि 8 घटाइदिनु 84। हस्, यो भइहाल्यो यसको स्क्वायर। हस्, 83को गर्नु पर्यो भने उसकोबाट कति कम छ त? 17, 17को स्क्वायर। अब यहाँ अलिक ट्रिक हुन्छ, 17को स्क्वायर यो हुन्छ 289, 2 माथि लग्नुहोस् र यतिबाट 17 घटाइदिनुहोस्, अनि 14 घटाउने 66, 66 र 66मा 2 जोडिदिनुहोस् 68। त्यस्तै 100बाट 78 घटाउँदा कति हुन्छ? 22, 22को स्क्वायर 484, 84 यहाँ लेख्नुहोस् र 4मा क्यारी लेख्नुहोस्। हस्, अनि 78बाट 22 घटाइदिनु भयो भने कति आउँछ? 56 र 56मा 4 जोड्यो भने 60। यो भइहाल्यो यसको स्क्वायर। हस्, त्यस्तै 74को स्क्वायर गर्नु पर्यो भने, 74को स्क्वायर गर्नु पर्यो भने 74 कति कमले? 26ले, 26 घटाउनुहोस्, 26 घटाउँदा 40, 26को स्क्वायर कति? 626, 676, 676, 776, 676, अनि 6 क्यारीमा लिनुहोस्। अनि यसबाट 74 घटाइदिनु भयो भने, 74बाट 26 घटाइदिनु भने 48, यो 54 आउँछ है। 48 प्लस 6 54, यति हुन्छ। हस्, त्यसै गरी नै तपाईँले 70को निकाल्नु त, 70को यो फर्मुला लगाएर, यो फर्मुला लगाएर, यो होइन 7 7 49 गरेर, 49 गरेर दुईटा जिरो थप्ने होइन, यो होइन, यो फर्मुला लगाएर लगाउनुहोस्। हस्, धन्यवाद, thank you. मलाई सपोर्ट गर्नलाई सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।